सौदा चाहिँ यता गरेर जाउँ है, होइन? हो, त्यो बोक्ने लु न्युट्रललाई। यो चाहिँ बेस्ट हो मेरो। हाम्रो बेला बेला त जोजोको पावर वर्कलाई हेर, खुट्टा चलाएर फेरि स्पिड छ। प्रणय, ओइ हाउडे, अहिले के फोन आयो कि उपर जङ्गलतिर खालि जान्छ त। ल त, रोलरले सुरु गरिदिउँ है। काम चाहिँ गर्ने केटा हो है।
के बिना फोन आएको छ?
प्रणय, रङ लगाउँदा चाहिँ कसो गर्नुपर्छ है? प्रणय, कलर लगाउनु जाने भने यहाँ जोजो लाग्यो हेर न त। आम्मा, जोजोलाई सिकाउँछ अन्तखेरि। हजुर, यिनीहरू जन्मिनु भयो त कतिवटा भोटो अगाडि फाटेको भन्दैन। यो फोन चाहिँ म गोजीमा होस् भन्छु कि फेरि तिम्रो लागि निकाल्नुपर्छ क्या। यहाँ चाहिँ इँटा लाउनु पर्ने हो मैले।
बस्नु खानु सबै दिनुपर्छ नि।
दिन्छ नि अन्तखेरि, त जान्छ होइन? ल, ब्रसमा त है काम मलाई तेरो कि मेरो है। बेलुका एक केस बियर राख्यो भने त त्यसको के भन्छ अरे पढाइ भैटीमा भनेपछि काम गर्नु त हो चार पाल्ने रहेछ।
उयो गरेको त मैले साला।
जोजोले फेरि आज हो प्रणय 12 बजी खाना चाहिँ दामी क्या, साग न्युटेला के छ केटा, मासु फोटो खिचिदिनुहोस् त अन्त खानाको।
हुँ?
खानाको फोटो खिचिदिनुहोस् त। ल त, आज चाहिँ केटाहरूलाई अलिकति जाडै भएको छ। ल एकछिन 30 सेकेन्ड ब्रेक है। ल त बा, कहाँ आइपुग्यो फेरि हो?
मदनले सोधेको यो।
होइन होला। यसपालिको कट्टुस फलेर पनि तुरिसकेछ। ए, कता हो? कता?
यता हो नि अब।
बाटो चाहिँ बल्ल बल्ल पाएँ है। तर केटा फिट छ आम्मा। यहाँ चाहिँ जर्मन मार्च गर्नुपर्ने रहेछ। मात्रै होइन, जो जसलाई यो फुल चाहिँ चाहिने हो अन्तखेरि माचिस। ल ठिक छ केटा। अन्त हेर आम्मा, रातो फुलसँग कति राम्रो त खट्छ केटा तर आम्मा। लु आज तपाईँलाई यसले पनि भेट्ने भन्दैछ, हामी सँगसँगै आएको छ।
भ्यालेन्टाइनको दिन भेट्छ अरे हौ।
अँ, भ्यालेन्टाइन दिन भेट्छ तपाईँलाई।
दुई।
नजा भनेको यो मान्दैन अन्तखेरि।
जो जसले भेट्छु भन्दैछ।
भाइचुङ जो कुकुर मान्दैन, अघिदेखि यसलाई म जा भनेको। जो तपाईँको कुकुर कति सम्झायो यसलाई, आज चाहिँ भाइचुङ जोजोलाई नै भेट्छु भनेर हामीसँग आएको छ है। ल त आज प्रणय आएन है। उकालो ठिक छ है। रासिनमा जानुपर्छ अरे। ल अहिले भेटौँ है। प्रणय, रासिन लिएर आऊ। अहिले बेलुका निन्द्रा कस्तो लाग्दैछ हौ?
हो। पुक्लुक।
सिधै बिहान
पुक्लुक।
जिउ पनि घट्नु घट्दैछ।
अलिअलि।
अलिअलि खालि कुदाइ जोड छ अन्तखेरि। ल एकछिन 30 सेकेन्ड ब्रेक है। थाक्यो अलिअलि भइहाल्छ, अलिअलि थाक्नु पऱ्यो नि त होइन, तब मजा त कुद्नु। ल त बा, कहाँ आइपुग्यो बिस्तारै? फेरि हो?
मदनले सोधेको यो।
होइन होला।
हो कसम।
कन्फर्म। कता गयो त हौ? कहाँ गयो फेरि? मात्रै रहेछ। यसपालिको कट्टुस फलेर पनि तुरिसकेछ। ए, कता हो? कता?
यता हो नि अब।
ल बिस्तारै बिस्तारै जाउँ है। बाटो चाहिँ बल्ल बल्ल पाएँ है। एकछिन चाहिँ हरायो हामी। कता हो? आज चाहिँ आजको यो हाम्रो जङ्गल हाइकिङमा चाहिँ बाटो चाहिँ आफै बनाउनु पर्ने रहेछ है।
बाटो अलिकति अल्मलिन्छ जस्तो लाग्दै थियो मलाई, तर केटा फिट छ। आम्मा, यो हो नि त पारा चाहिँ, समात्दै हिँड्नुपर्ने पारा हो नि त उकालो भन्दा। यहाँ चाहिँ जरुन माछ गर्नुपर्ने छ। यहाँ चाहिँ भित्र बस्नुपर्छ, बाटो छैन भन्दाखेरि बिस्तारै सिटाले आँखा घोच्छ नि फेरि। बिस्तारै चाहिँ कोही कोही बेला यस्तो हुन्छ है, जङ्गलमा सानोतिनो घुमाउरो बाटोले गर्दाखेरि हराइपठाउँछ। र लगभग आज हामी 45 मिनट जस्तो ढिलो छु, बाटो सायद निस्क्यो होला। के कसो
निक्लेको छैन।
निस्क्यो, अब त निस्क्यो होला माथि।
गोवाजाले भेट्यो हामीलाई।
त्यही त भनेको,
कन्फर्म।
निस्किन्छ होला अब त। के सुन अरे खै, आम्बो डरलाग्दो भेटाएको छ नि त।
ब्ल्याक स्टोन।
राखेँ त्यो त लकी रहेछ मान्छे। आम्मा, भोलि पर्सि पैसा नहुँदाखेरि बेच्नुपर्छ होइन, किन्छ मान्छेले।
चिन्छ नि।
ल यो त डरलाग्दो बहुमूल्य चिज हो नि होइन। अम्बो हेर पछाडि पसिना पसिना, आम्मा बाफ उठ्दो रहेछ अन्तखेरि।
यहाँ नि।
पछाडि कस्तो बाफ उठ्दैछ। दामी दामी दामी।
त्यो दाजु।
ल त आधी घन्टा भनौँ 45 मिनटपछि बल्ल बल्ल भेट्यो है रोड है।
अम्बो।
आज निकै हराइपठायो, बिचमा हामीले सर्टकट हिँडेको पनि भनेको थिएँ। ल ठिकै छ, फाइनली आम्मा दामी दामी दामी।
रोड आयो।
अब निकै निकै अल्मल्यो नि त आम्मा, निकै अल्मल्यो आम्मा जङ्गलमा।
त्यहाँको यसो भएछ फाटेर।
काँडा पुरा भेट्यो नि त आम्बो। मेरो यहाँ खोर्साको जस्तो लाग्यो, हातमा पनि पुरा पस्यो त्यो सानो सानो खालको काँडाहरू।
सोल्टिनीले मार्छ होला अब।
हँ किन?
सोल्टिनीले मार्छ होला तँलाई। काँडै काँडा भइस्, लडिस् खोरिस्।
ए हुन्छ, म यसलाई निखुर पाखुर पारिहाल्छु नि अहिले, के के लाएर भए पनि
मलाई फेरि झिझोको छ अब।
भइहाल्छ। आएको रहेछ अन्त म सुत्यो, के गर्दैछ?
सुतेको छैन। रासिन कार्ड त गोजीमा हालिदिन्छ बिहानै त्यो। हिजो राति नै रासिन कार्ड गोजीमा छ।
हिजो बेलुका के भन्ने भन्दैन डाइलग।
त्यो रासिन कार्ड पनि सिधै बोकेर हुन्थ्यो है। बिहानै सिधै रनिङ गरेर चाहिँ सिधै रासिन थपिदिन्छु।
मोरले सानो दिएको बेलुका त कम त तातिन्छ मोरो अन्तखेरि, नगर नगर भन्दा पनि हुँदैन क्या।
आयो होला हौ। आएको।
भुटे अहिले के फोन आयो कि उपर जङ्गलतिर खालि जान्छ त अन्तखेरि? अचम्म लाग्छ केटाको। ल त रोलरले सुरु गरिदिउँ है। ल
पुरै
ल ए सोल्टिनीहरू,
यो
त्यो पुरा लाग्दैन त है।
मेरो चाहिँ काम सुरु भयो।
हुन्छ के पनि हुँदैन।
ल त भए के गर्ने, यस्तै हो जिन्दगी।
अन्त लगाउनु त
रोलरै दामी लाग्दैन है। आम्मामा हेर, यो हो नि त काम चाहिँ गर्ने केटा हो फेरि। कुण्डल त कसले लगाएछ फेरि? डायमन्डको क्या हो?
अघि मैले कालदालाई भने रोलाले लाउनु
त्यहाँदेखिको
प्रणय रङ लगाउँदा चाहिँ कसो गर्नुपर्छ है?
त्यसरी क्या खेलाउनु सिकाउनु।
ए अँ, तल माथि तिमी खेल राम्रो लागिन्छ
पहिला सोल्टिनी खेलाएको जस्तो तपाईँले
हो र। प्रणय कलर लगाउनु जाने भने यहाँ जो जो लाग्यो हेर न त आम्मा,
सुनिस् है।
दामी नि, एउटा छोडेको छैन अन्तखेरि।
है।
हो नि, भयो भयो मोटामोटी दामी। लु एकछिन ब्रेक गरौँ है केटा हो। तातो चिया चाहिँ खाऊँ ल, हाल्छु नि, साह्रै मिठो चिया आम्मा।
नुन हाल्नु न पहिला
आमा राम्रो चलाउनु छ बाटो।
जो जसलाई सिकाउँछ अन्तखेरि हजुर, यिनीहरू जन्मिनु भयो त कतिवटा भोटो अगाडि फाटेको भन्दैन।
यो के भन्छ अरे?
के भन्छ अरे? यो फोन चाहिँ म गोजीमा होस् भन्छु कि फेरि तिम्रो लागि निकाल्नुपर्छ क्या।
चिया खानु
होइन कसो अरे, 10 मिनट दियो भने के गर्छ अरे?
बिम चाहिँ म डल्लै लगाइदिइसकेको छु।
अन्त आँट चाहिँ भएको केटा हो क्या, तर खुसी लाग्छ क्या।
सानो अलि त गफले पेलिदिइहाल्छु नि।
आम्मा आम्मा, यो हो नि मोटाइटा लगाइ चाहिँ।
खानु
यहाँ चाहिँ इँटा लाउनु पर्ने हो मैले, अहिले लड्यो भने फेरि खतम हुन्छ क्या।
बस्नु खानु सबै दिनुपर्छ नि।
दिन्छ नि अन्तखेरि, त जान्छ होइन?
ल गर्नुपर्छ मजाले।
बरु पैसा माग्दिनँ हामी।
पैसा चाहिँदैन नि, क्वालिटी राम्रै छ। हामी त
अलिक होमस्टेवालाहरू खोज्नुपर्छ है, होमस्टेवालाहरू टाइम टाइममा काम लाग्छ।
ब्रसमा त है काम मलाई तेरो कि मेरो है। बेलुका एक केस बियर राख्यो भने त त्यसको
मेरै खालि भन्छ।
मेरै गाली भन्छ नि।
उयो गरेको त मैले साला।
के भन्छ अरे पढाइ?
फ्यानहरू भएर।
अनि भैटीमा भनेपछि काम गर्नु त बहुत साह्रो पर्ने रहेछ। एउटाले थला पनि माग्छ, एउटा हल्लिने मान्दैन। त्यसरी गर्दै लु लु दिइहाल भानिजलाई, मजाले चोपेर है फेरि। लु भानिज आयो भानिज। जोजोले फेरि आज हौ प्रणय, तिमीलाई प्रोटिन लगाइदिएछ यार है। आउन खानु अगाडि बिचरा भानिज अलिकति दुब्लो पातलो हो भनेर हौ। 12 बजी खाना चाहिँ दामी क्या, साग न्युटेला के छ केटा मासु
अन्त अचार छुर्पीको झोल।
अचार खानुपर्छ नि, छुर्पीको झोल, छुर्पी खाँदैन। फोटो खिचिदिनुहोस् न त खानाको, खानाको फोटो खिचिदिनुहोस् त। तिमीहरू सबैले रिपोर्ट दिनैपर्छ 12 बजी भात खायो भनेर। खै सन्दीप जोशीले के गर्छ यहाँ? खाना खाँदैछ क्या, सन्दकपुरै फ्री हुन्छ तर है। आमामा हिजो मलाई त्यस्तै भयो क्या, सन्दकपुरको याद आइदिएको नि मलाई त। ए केटाहरूलाई अलिकति जाडै भएको छ,
ज्याकेट होइन खतम भन्यो।
अब नयाँ किन्ने हो नि त बिल भएर ट्याक्कै होइन। के प्रणय कसो? ल एकछिन अगाडि तापिदिउँ। हेर पर मामा भनेको काम आमा यो हो नि त पारा चाहिँ।
किन
नुनको चिया चाहिँ आमा
किन हाल्दा फोन बिग्रिन्छ?
साह्रै मिठो। आमामा
कसले त?
एक आमा रङ लगाएपछि हो तर आम्बो प्रणय बाँस त 1 किलोमिटर छ त अन्तखेरि। आम्बो यो हो नि त पारा चाहिँ अन्त दामी।
ओइ त्यो दिएन मलाई भनेको।
हाँ रात परिसक्यो त्यसको बोको।
होइन, जति लाग्छ लाग्छ 10 मिनट।
अँ दामी दामी दामी। के दिनु? हँ वेट, यो मा भनेको बिचमा त पर्नु हुँदैन रहेछ है। म पो अप्ठ्यारो पनि पऱ्यो त्यसको। रात परिसक्यो छोड भन्दा पनि मान्दैन अन्तखेरि। भयो भयो अझै लाउँछु भन्छ यिनीहरूले अन्तखेरि दुईजनाले। यिनीहरूको हेर फेरि बस पनि जान्नु लामो लामो छैन नि त। आम्मा पारा चाहिँ हो तर यो कामले चाहिँ सबैतिर काम पाउनु रहेछ हामीले। प्रणय यो पाराले सबैतिर काम पाउनु रहेछ क्या हामीले। आम्मा यो हो नि त पारा जाँदाखेरि। छैन के मिलेन हौ
त्यो अलिक लामो भएछ।
आजकलको जिन्दगी चलाउन अलिक साह्रो पऱ्यो हौ। के कसो हो साइला? यतिको रङ लाउने मान्छे चाहिँ हप्ता पाइँदैन। आम्मा यो त अन्त परकभन्दा दामी भयो नि त। दामी दामी दामी। होइन दाजु घर चाहिँ बनाउने हो?
त्यसमा चाहिँ बोल्दिनँ म। त्यही त्यो फेरि अहिले ठुलो हुन्छ कि भोलि बनाउँछु अहिले। त्यति पनि बोल्दिनँ।
साइला हामी पनि पहिला विदेशमा हुँदा त यही हो नि काम त। यो काठमै बस। पिरा त अस्ति मलाई डल्लै रिस उठेर जलाइदिएँ। काठमै बस। हेर गीत हेबे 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 साह्रो सेन्टी नहुन अब चिया खा मजाले।
प्रणयलाई गीत हो।
मलाई त पर्दैन यस्तो गानाहरू,
प्रणाललाई पर्दैन तैँले लाग्यो त यो।
हामी त डिस्को दिवानीहरू हो।
त्यही मेरो फोन यही छ।
दुई प्याक खाएर पनि डाँडामा बस्यो नि त है, गीत त कहाँ सुन्छ नि फेरि। मोरको बेलुकाको भट्टीको गफ नै डरलाग्दो क्या अब। बेलुकाको भट्टीको गफ सुन्यो भने त उस्तै मान्छेले कुरा नसुन्दा पनि हुन्छ। प्रणय प्रणय वेट मेरो भाइ मर्निङ। आमामा बेलुका त अन्त के हो अन्तखेरि भट्टीमा के भन्यो भन्दैन?
भोलि त म बिहानै मर्निङ वाक छैन त दैमा आउँदैछ साँच्चीहरूको।
आमामा
बेलुका जति खोक्छस् नि त्यो खोकेको रहेछ त्यो खतम छ।
तर म चाहिँ
हाम्रो बेलुका खोक्दैन।
बेलुकै खोकिस् आम्मा कति।
तर कसम मलाई बेलुकाको भाइको बेलुका गफ सुन्यो भने चाहिँ नि उस्तै मान्छेहरू त त्यही लड्छ क्या अब।